सुर्खेतमा इनिशा विकको बलात्कारपछि हत्या भएको 17 दिन बितिसकेको छ। उनको शव कर्णाली प्रदेश अस्पतालको शवगृहमा छ। उनका अभिभावकको स्पष्ट अडान छ, न्याय नपाएसम्म हामी शव बुझ्दैनौँ।
An internationally recognized degree, MIT, Kathmandu.
गत फागुनमा स्कुल जान भनी घरबाट निस्केकी यी 16 वर्षीय किशोरी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 को जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। रिपोर्ट अनुसार बलात्कारपछि धेरै रगत बगेका कारण उनको मृत्यु भएको थियो। घटनाको अनुसन्धान अझै टुङ्गोमा पुग्न सकेको छैन। त्यो दिन इनिशा विद्यालय जान्छु भन्दै घरबाट निस्केकी थिइन्। त्यही दिन प्रहरीले घटनास्थलबाट 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको थियो। गैर दलित समुदायका ती किशोरको बयानका आधारमा प्रहरीले भोलिपल्ट अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरी हिरासतमा रहेका अरू 3 जना पनि 18 वर्ष मुनिका रहेको बताइएको छ। ती तिनैजना गैर दलित समुदायकै हुन्। पोस्टमार्टम रिपोर्ट अनुसार जबरजस्ती करणीपछि यौनाङ्गमा लागेको गम्भीर चोटपछिको अत्याधिक रक्तस्राव नै इनिसाको मृत्युको कारण भनिएको छ। पीडित परिवारले इनिसाको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतमा पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी दर्ता गराएका छन्। परिवारको जाहेरीपछि भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले प्रदेश अस्पताल पुगेर इनिसाको शव परीक्षण गरेको थियो। त्यो परीक्षणबाट जबरजस्ती करणीका क्रममा संवेदनशील अङ्गमा गम्भीर चोट लागेर अत्यधिक रक्तस्राव भई उनको मृत्यु भएको उल्लेख छ। यो रिपोर्ट पीडित परिवारलाई पत्यारिलो लागिरहेको छैन। घटनाबारे सुर्खेत प्रहरी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सूक्ष्म अध्ययन भइरहेको बताएका छन्। तर घटनाको 2 साता बित्दा समेत प्रहरीले वास्तविक तथ्य बाहिर ल्याउन सकेको छैन। यसले घटना थप गिजोलिँदै गएको शङ्का आफन्तले गरिरहेका छन्। घटनामा संलग्न भनिएकाहरू पक्राउ परिसकेका छन्। प्रहरीले उच्च प्रविधि र दक्ष जनशक्ति प्रयोग गरी अनुसन्धान भइरहेको जनाएको छ। पक्राउ परेका किशोरहरूले झुटो बोलेको पत्ता लगाउने प्रविधि समेत प्रहरीले अनुसन्धानमा प्रयोग गरिरहेको छ। एक प्रकारले भन्ने हो भने प्रहरीले आफ्नो ठुलै शक्ति इनिशा हत्या प्रकरणको अनुसन्धानमा लगाएको देखिन्छ। त्यही पनि पीडित परिवार न्याय पाउनेमा आश्वस्त हुन सकेको छैन। त्यसैले उनीहरूले इनिसाको शव बुझ्न मानेकै छैनन्। उनीहरूमा यो घटना पनि निर्मला पन्त हत्या प्रकरण जस्तै गिजोलिने र अधुरै रहने हो कि भन्ने डर देखिन्छ। इनिसाका बुबा इन्द्रबहादुर विकले घटनामा संलग्नहरूमाथि कडाभन्दा कडा कारवाही नगरिएसम्म शव नबुझ्ने स्पष्ट अडान लिएका छन्। घटनालाई विषयान्तर गरेर अनुसन्धानमा विलम्ब भएको हुन सक्ने उनको आशंका छ। इन्द्रबहादुरलाई प्रहरीले फरेन्सिक रिपोर्ट पर्खाइरहेको छ। छोरीको न्यायका लागि इन्द्रबहादुरलाई प्रहरी कार्यालय धाउनु अहिले दैनिक जस्तो बन्न पुगेको छ। उनले हाम्रा कर्णाली सहकर्मी ओम शाहीसित भनेका छन्, प्रहरीले फरेन्सिक परीक्षणको रिपोर्ट आउन बाँकी छ भनिरहेको छ। यत्तिका समय भइसक्दा पनि आश्वस्त हुने आधार हामीले पाएका छैनौँ। सामूहिक बलात्कारपछि विभत्स हत्यामा संलग्नहरूलाई कडाभन्दा कडा कारवाही नभएसम्म हामी छोरीको शव बुझ्दैनौँ। घटनामा संलग्न भनिएका तर आफूलाई निर्दोष दावी गर्ने 3 जना किशोरहरूको परिवारले पनि छिटोभन्दा छिटो अनुसन्धान टुङ्ग्याउन आग्रह गरिरहेका छन्। उनीहरूले त्यस दिनको CCTV footage लगायत सबुत प्रमाणहरू सामाजिक सञ्जालमा राखेर दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने भनिरहेका छन्। इनिसाको मृत्युको वास्तविक कारणसहित घटनामा कसको संलग्नता छ भन्ने कुराको वस्तुनिष्ठ र निष्पक्ष अनुसन्धान चाँडो हुनुपर्ने माग उनीहरूको पनि छ। तर यो प्रहरीको अनुसन्धानपछि मात्रै खुल्ने कुरा हो। प्रहरीको अनुसन्धानमा पीडित परिवारले किन आशंका गरिरहेका छन्? प्रहरीले आफ्नो अनुसन्धानमा पीडित परिवारलाई किन आश्वस्त पार्न सकिरहेको छैन? अनुसन्धान कहिलेसम्म सकिएला? कुन कुन रिपोर्ट अहिलेसम्म आए? ती रिपोर्टले के बोल्यो? कुन रिपोर्ट आउन बाँकी छ? यस्ता प्रश्नहरूले सुर्खेत प्रहरी घेरिएको छ। यिनै प्रश्न हामीले जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापालाई गरेका थियौँ। उनले अबको केही दिनमा अनुसन्धान सक्ने तयारी रहेको जानकारी दिएका छन्। उनका अनुसार मृतक इनिशा र आरोपित किशोरहरूका मोबाइल लगायत विद्युतीय सामग्री, इनिसाको भजाइनल स्वाब लगायतका प्राप्त प्रमाणहरू परीक्षणका लागि सम्बन्धित ल्याबमा पठाइएको छ। त्यसको रिपोर्ट आएपछि इनिसाको मृत्युको रहस्य खुल्ने उनको भनाइ छ। उनको सिधा भनाइ यस्तो छ, इनिशा मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ। प्रहरीको विधि विज्ञान प्रयोगशालामा विस्तृत परीक्षणका लागि पठाइएको छ। घटनाका पीडित र पीडकसँग सम्बन्धित केही नमुनाको रिपोर्ट पनि आएको छ। बाँकीको आएपछि अनुसन्धान सकिन्छ। खासमा के भएको थियो त त्यो दिन? इनिसाको परिवारको स्थायी घर सुर्खेतकै गुर्बाकोट नगरपालिका 6 बडाखोली भन्ने ठाउँमा पर्छ। तर उनीहरू सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 नम्बर वडामा बस्दै आएका थिए। फागुन 23 गते शनिबार बिहानको कुरा हो। इनिसाले बिहान 6 बजे स्कुल जान भन्दै आमा तिलासँग अनुमति मागिन्। तर शनिबार के को स्कुल भन्दै आमा तिलाले घरै बस्न भनिन्। उनकी छोरी वीरेन्द्रनगरकै उषा बालबाटिका माविमा कक्षा 11 मा पढ्थिन्। सरहरूले नै प्र्याक्टिकल क्लासका लागि बोलाएकाले 2 घन्टामै फर्किहाल्ने भनेपछि उनले छोरीलाई घरबाट जान अनुमति दिएकी थिइन्। आमासित 2 घन्टामै फर्किने बाचा गरेर इनिशा घरबाट निस्किइन्, तर गएको 3 घन्टा बित्दा समेत उनी घर फर्किनन्। यसपछि बिहान 9 बजेतिर आमाले इनिसाको नम्बरमा फोन हानिन्, तर फोन अफ थियो। तिलाले फेरि एकछिनपछि फोन गरिन्, फेरि पनि फोन अफ नै थियो। बारम्बार गर्दा पनि मोबाइलमा सम्पर्क हुन नसकेपछि तिलाले स्कुलमा फोन गरिन्। त्यहाँबाट उनले जे जवाफ पाइन् त्यो अप्रत्याशित थियो। खासमा इनिशा स्कुल पुगेकै थिएनन्। त्यही पनि आमाले कुनै साथीसँग अल्मलिएकी होली भनेर आफ्नो चित्त बुझाइन्। यस्तै दोधारमा परिरहेका बेला एकछिनपछि उनलाई एउटा अपरिचित नम्बरबाट फोन आयो। फोन गर्ने व्यक्तिले इनिशा शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा रहेको खबर सुनाए। यो सुनेर तिला आफै अर्धचेत जस्तो बन्न पुगिन्। तैपनि हतारिँदै शहीद पार्कतिर लागिन्। आफन्तहरू पनि आइपुगे। प्रहरीहरू सँगसँगै जस्तो त्यहाँ पुगे। गाउँलेहरू भेला भए। घटनास्थलमा पुगेपछि तिलाले आफ्नो संसार उजाडिएको देखिन्। आफ्नी नाबालिका छोरी रक्ताम्य भएर ढलेकी थिइन् अचेत अवस्थामा। उनी अर्धनग्न थिइन्। कपालहरू लुछिएको थियो, घाँस मडारिएको थियो, जुत्ता र मोजा परपर उछिटिएका थिए। इनिसाको शरीर कालो ज्याकेटले छोपिएको थियो। घटनास्थलमा पुगेको प्रहरीले त्यो ज्याकेट हटाउँदै तिलालाई छोरीको अनुहार देखाए। घटनाबारे 9:15 जानकारी पाएको प्रहरी 9:45 घटनास्थलमा पुगेको थियो। करिब 10 बजेतिर प्रहरीकै सहयोगमा इनिसालाई कर्णाली प्रदेश अस्पताल पुर्याइयो, तर यस बेलासम्म धेरै ढिला भइसकेको थियो। चिकित्सकले इनिसालाई मृत घोषणा गरे। 2 घन्टामै फर्किन्छु भनेर घरबाट निस्केकी इनिसामाथि यति क्रूर अपराध कसले गर्यो? त्यो बिहान उनीमाथि के के भयो? यसबारे पत्ता लगाउन प्रहरीले त्यही दिनदेखि अनुसन्धान गरिरहेको छ, तर अहिलेसम्म तथ्यसहितको वास्तविकता बाहिर ल्याउन सकेको छैन। अनुसन्धानका क्रममा इनिसाका बोयफ्रेन्ड भनिएका किशोरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी 16 वर्षका हुन्। इनिशा र उनी क्लासमेट पनि थिए। प्रहरीले घटना अघिको सीसी क्यामेराको फुटेज समेत निकालेको छ। एक प्रहरी अधिकृतका अनुसार फुटेजमा इनिशा र आरोपित किशोर जङ्गलतिर सँगसँगै प्रवेश गरेको देखिन्छ। यो जङ्गल वीरेन्द्रनगर नगरपालिका 4 मा पर्छ। घटनामा अर्को ट्विस्ट के देखिन्छ भने किशोरले घटनास्थलमा अरू 3 जनालाई बोलाएका छन्। बिहान 8:25 बजे उनले इनिशा बेहोस भएको भन्दै अरू 3 जनालाई बोलाउँछन्। यो कुरा प्रहरीले निकालेको कल डिटेल्सबाट खुलेको छ। त्यो बिहान इनिसासँग शारीरिक सम्बन्ध राखेपछि अत्यधिक रक्तस्राव भएको र आत्तिएर अरू 3 जनालाई बोलाएको बयान ती किशोरले प्रहरी समक्ष दिएका छन्। घटनामा अरू 3 जना किशोरको भूमिका के थियो, उनीहरू अपराध कर्ममा संलग्न थिए कि थिएनन् भनेर प्रहरीले स्पष्ट अनुसन्धान निचोड निकालिसकेको छैन। मुख्य आरोपित किशोरले दिएको बयान भने इनिसाको परिवारलाई पत्यार लागिरहेको छैन। घटनाको पर्सिपल्ट 24 फागुनमा पीडित परिवारले पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी दर्ता गराएका थिए। अस्पतालले ल्याएको पछिल्लो रिपोर्ट पनि पीडित परिवारलाई पत्यारिलो लागेको छैन। संवेदनशील अङ्ग नै छेदविच्छेद भएको अवस्थामा भेटिएकाले यसलाई उनीहरूले क्रूर सामूहिक बलात्कार र हत्या मानेका छन् र दोषीहरूले हदैसम्मको सजाय पाउन् भन्ने उनीहरूको माग छ। मृत्युको कारण रक्तस्राव देखाएर दोषीलाई उम्काउन खोजिएको आशंका उनीहरूले गरेका छन्। होइन भने प्रहरीले यस्तो भएको हो भन्ने विश्वासिलो आधार देखाउनु पर्ने उनीहरूको माग छ। न्यायका लागि उनीहरूले आन्दोलन गर्नु परेको अवस्था छ।
शिलापत्र।